भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा 2082 सालको गाईजात्रा सापारू पर्वलाई व्यवस्थित र मर्यादित रूपमा सम्पन्न गर्न गाईजात्रा प्रदक्षिणा मार्गमा रहेका विद्युत, टेलिफोन, इन्टरनेट र केबल नेटवर्कका तारहरू व्यवस्थित गर्ने र खानेपानी व्यवस्थापन, सवारी आवागमन सहज बनाउने र जात्रा अवधिभर शान्ति सुरक्षा कायम गर्ने विषयमा आज सम्बन्धित सरोकारवालाहरूसँगको बैठक सम्पन्न भयो। बैठकमा नगर प्रमुख प्रजापतिले भक्तपुरको गाईजात्रा सापारू अन्य ठाउँको भन्दा विशेष रूपमा मनाइने जात्रा भएकोले आन्तरिक र बाह्य पर्यटकहरू उल्लेख्य आउने उक्त जात्रालाई सभ्य र आकर्षक बनाउन सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गर्न आग्रह गर्नुभयो।
त्यसैले यो जात्रा भनेको यो भक्तपुरवासीको मात्रै नभइकन यो 8 रात 9 दिनसम्म जुन जात्रा हो, यो सबै नेपाली जनताको साझा जात्राकै रूपमा अहिले अगाडि बढिरहेको छ। यो गाई जात्रा विशेष प्रकारको जात्रा भएको हुँदा हामीले धेरै कुरामा ध्यान पुर्याउनुपर्छ।
कार्यक्रममा उपप्रमुख रजनी जोशीले अव्यवस्थित तार नगरको चुनौतीको रूपमा रहेको बताउँदै यसको दिगो समाधानले नगरलाई थप सुन्दर र आकर्षक बनाउने बताउनुभयो।
अहिले पर्मानेन्ट सल्युसनको लागि विद्युत प्राधिकरण अनि हाम्रो टेलिकम्युनिकेसन नगरपालिका बसेर एउटा प्लानिङ नै गरेर कुन हाइटसम्म लगेर कसरी गर्दाखेरि हुन्छ, कन्सिल गर्न खोजेको त्यो नभइरहेको अवस्थामा के गर्दा हुन्छ, त्यो सल्युसनको लागि पनि छलफल गरौँ भन्छु म चाहिँ। किनभने नयाँ पुस्तालाई नयाँ ढङ्गले सिकाउनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, जात्रा पनि र व्यवस्थापन पनि। अनि यस्ता ससाना कुराहरूले गर्दाखेरि त्यो जात्रामा चाहिँ नबिथोलियोस् भन्ने सबैजनाको चाहना हो। यही चाहनालाई हामीले अब एउटा दिगोपना ल्याउनुको लागि फेरि छलफल गरौँ भन्छु म।
बैठकले प्रसिद्ध गाईजात्रा सापारू पर्वलाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न सरोकारवाला सबै पक्षबाट आआफ्नो क्षेत्रबाट सहयोग गर्ने निर्णय गर्यो। 2082 साउन 24 गते गुनीपुनी र 25 गते सापारूको अवसरमा कुनै किसिमको बाधा व्यवधान नहोस् भनी गाईजात्रा प्रदक्षिणा मार्ग र महत्त्वपूर्ण स्थानहरूमा टेलिकम, बिजुली बत्ती र इन्टरनेटका तारहरू हटाउन 2082 साल साउन 22 गतेभित्र सबैले आफ्नो आफ्नो तारहरू व्यवस्थापन गर्ने र तोकिएको समयभित्र तारहरू नहटाएमा नगरपालिका स्वयंले हटाउने निर्णय गर्यो।
हामीले पिर के भन्छ भने त्यो भैलो देउमा दिनभरि त चलिरहन्छ, त्यो जब रात पर्न थाल्छ भैलो देउ भने त्यो परालको भैलो देउ ल्याउँदाखेरि त्यो अलिकति अग्लो हुन्छ। अग्लो भएकोले विभिन्न ठाउँमा झालेर मिलाएर लानुपर्ने धेरै दुःख हुन्छ। त्यसले गर्दाखेरि त्यो विभिन्न केबल नेटवर्कका तारहरू काट्नुपर्ने, प्राधिकरणको तार काट्नुपर्ने, ती टेलिकमका अनेक अनेक छन्। अब एक दुई दिनको समय छ, हुन त हामीले पत्राचार गरिसकेका छौँ, सूचना निकालिसकेका छौँ, त्यो अनुसार भयो भने ठिकै भयो, त्यो भएन भने हामी भोलि र पर्सिसम्म हामी एक दुई दिन हेर्छौँ। अनि सम्भव भएसम्म हामी शुक्रबार नभए शनिबारै भए पनि हाम्रो यहाँका कर्मचारीहरू मार्फत त्यो काट्ने त्यो तयारी हुन्छ।
बैठकले भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालको संयोजकत्वमा जनप्रतिनिधि, जिल्ला प्रशासन कार्यालय, महानगरीय प्रहरी परिसर, भैरवनाथ जात्रा व्यवस्थापन समिति, नेपाल विद्युत प्राधिकरण भक्तपुर शाखा, नेपाल टेलिकम, भक्तपुर नगरपालिका स्यानिटेसन शाखा, नगर प्रहरी प्रमुख, केबल नेटवर्कको तर्फबाट प्रतिनिधि र सम्बन्धित वडा निरीक्षक सहितको समिति गठन गर्यो। गाईजात्रा अवधिभर सवारी साधन प्रवेशमा निषेध गर्ने, स्वास्थ्य उपचार सेवा प्रदान गर्ने, मदिरा बेचबिखन तथा सेवनमा निरुत्साहित गर्ने, पिउने स्वच्छ पानीको व्यवस्थापन गर्ने र सरसफाई गर्ने लगायतका कार्य गर्न सम्बन्धित निकायले आआफ्ना कर्मचारीहरू तथा जनपरिचालन गर्ने निर्णय पनि सोही बैठकले गर्यो। बैठकले गाईजात्रा प्रदक्षिणा मार्गमा सरसफाई कार्यक्रम 2082 साउन 23 गते बिहान 7 बजे भक्तपुर नगरपालिका वडा नम्बर 9 दत्तात्रेयमा जम्मा भई सबै पक्षको सहभागितामा सरसफाई र जनचेतनामूलक र्याली गर्ने निर्णय गर्यो।